अब हुन त दुर्गा प्रसाई कहाँ छन्, कसरी बेपत्ता भए उनी, अब दाउद इब्राहिम जस्तै फरार भएर कहाँ छन् भन्ने कुरा छ। तपाईँले भने जस्तो ठुल्ठुला शक्ति केन्द्रहरूको छातामुनि उनी। म ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीलाई के भन्न चाहन्छु भने एकचोटि तपाईँले तपाईँका नेताहरूतिर फर्किएर हेरेर सोध्नु पर्यो, महाकाली सन्धि हाम्रो पार्टीको तर्फबाट किन अनुमोदन भयो? त्यतिखेरको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री को थिए? पशुपति शमशेर। महाकाली सन्धिको ड्राफ्ट गर्ने यिनीहरू नै हुन्। अनि 2046 सालमा जनआन्दोलन चलिरहँदा राम थापा भन्ने विद्यार्थी नेतालाई मेची क्याम्पसमा घ्वाप्पै छुरा रोपेर मार्ने को हत्यारा को हाम्रो पार्टीमा छ अरे को भनेर उहाँले एकचोटि सोध्नु पर्यो। र झापाको सुकुम्बासी बनाइएका कट्टेल दम्पतिको 14 गट्टा करोडौँको जग्गा हडप्ने को भनेर पनि सोध्नु पर्यो। एकजना यति लामा लामा जुवा गरेका हेर्दै हिन्दी फिल्म साउथको भिलेन जस्ता राप्रपाका सांसद छन्। विचित्रको कुरा के छ भने तिनका बुवा मोहन बहादुर सिंहले इतिहासमा दर्ज छ कि महान क्रान्तिकारी किसान नेता भीमदत्त पन्तको टाउको गिणेर इन्डियनहरूलाई रिझाएर कति बाक्सा सुनहरू प्राप्त गरेका थिए भनेर कतिपयले आरोप लगाउने गर्छन्। यो के हो होइन, अन्वेषण गर्नुहोस्। अब यहाँनिर कुरा के छ भने राजालाई अप्ठ्यारो पार्न यिनीहरू नै चाहन्छन्। राजा आउन कि त सैनिक ढङ्गले कराबज्याप बनाउनु पर्यो, सैन्य सङ्गठनले अथवा सैनिकले कराबज्याप सिस्टमलाई अकुपाइड गर्नु पर्यो, क्याप्चर गर्नु पर्यो। कुकुर र राजावादीलाई मेरो अफिसमा इन्ट्री छैन, not at allowed भनेर लेख्ने मान्छे र चुनाव उठ्दा पनि मलाई राजावादीले भोट नहाल भन्ने मान्छे अहिले राजाभन्दा चर्का राजावादी भनेर के भन्दैछ भने दरबार हत्याकाण्ड चाहिँ दलैले घटायो भनेर उहाँले कुन आधारमा भन्नुभयो? दरबार हत्याकाण्डमा दलको एक्सेस थियो, माओवादी राज्य बाहिर बसेर जङ्गलमा बसेर युद्ध गरिरहेको थियो। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वीरेन्द्रले बनाए, तिमीहरू त्यहाँ किन बस्छौ भन्छन्। अनि राणाले बनायो भने त दरबार जति जम्मै सिंहदरबार, त्यस भए राणाको दरबारमा किन बस्ने भन्ने कुरा हुन्छ। म त बरु यसपछि ऊ झलनाथ खनालजीले भने जस्तो अन्तिम अर्थमा कालीगढले बनाएको हो त्यो,
ज्ञानेन्द्र शाहीले त हिजो यो संसद भवनमा पनि नछिर राजाले बनाएको भन्दै थियो त, यो घटनालाई चाहिँ अन्तिममा के भन्नुहुन्छ त?
त्यो त चिनको सहायतामा बनेको हो, त्यसमा त त्यहाँ चिनिया मात्रै बस्नु पर्यो। अझ यस्ता वाहियात कुरा गरेर हुन्छ।
अस्ति भर्खरै मात्रै टोखामा ट्रकमा समातिएको त्यो 25 करोड नि धेरैजना व्यक्तिहरूले राजनीतिक दलको नेताहरूको भनेर भने, तर सिन्धुपाल्चोकको नारायण पौडेल भन्ने व्यक्तिको पो प्रमाणित भयो त। यो खास हो, यसमा के भन्नुहुन्छ?
एकजना त्यही त अहिले प्रष्ट भयो, कुनै तस्कर नारायण पौडेल भन्ने मानिस जो यस्तो कारोबारी रहेछ, एउटा ड्राइभरलाई प्रयोग गरेर, यो ड्राइभर पहिला पनि समातिया थियो होइन, उसले चाहिँ वास्तवमा भन्ने हो भने फल्स बटन लगाएर त्यहाँ पैसाहरू खचाखच राखेर उता सिन्धुपाल्चोकतिर लान खोजेको 24 करोड बराबरको पैसा भन्ने कुरा छ र त्यो पक्राउ परिसकेको छ र उसलाई पक्राउ पुर्जी पनि सम्भवतः जारी भइसकेको छ। अब यो दुर्गा प्रसाई मार्काका हाउडेहरूले त्यो फलानाको हो तिलानाको हो भने यतिसम्म कि संसदमा प्रचण्डको पनि भनेको अरे, संसदमा केही सांसदहरूले समेत तथ्य नबुझिकन यस्तो र उस्तो भने दुःख अफसोस लाग्छ।
दुर्गा प्रसादले त प्रचण्डको भने नि।
तथ्यमा बोलौँ, आखिर को हो नारायण पौडेल, कहाँको मान्छे हो, के गर्दैछ भन्ने कुरो हो।
पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
तिनकुनेमा घटना घटाएर यति बेला दुर्गा प्रसाई भारतीय दूतावासमा लुक्न पुगे भनेर धेरैजनाले शङ्का गरिरहेछन्। यो के हो सर, कतिसम्म जानकार हुनुहुन्छ तपाईँ यो विषयमा?
यो विषय मलाई थाहा छैन। अब हुन त दुर्गा प्रसाई कहाँ छन्, कसरी बेपत्ता भए उनी, अब दाउद इब्राहिम जस्तै फरार भएर कहाँ छन् भन्ने कुरा छ। तपाईँले भने जस्तो ठुल्ठुला शक्ति केन्द्रहरूको छातामुनि उनी छन् कि त्यहाँ सेल्टरमा आश्रय लिएका छन् कि आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै दुर्गा प्रसाईको खोजी भएको भन्ने कुरा आएको छ। तर इन्टेलिजेन्स रिपोर्टले उनको सिग्नल कहाँ छ भनेर ठ्याक्कै बाहिर भनिसकेका छैन। एउटा कुरा चाहिँ के हो भने दुर्गा प्रसाई कस्तो नेचरका मान्छे हुन् भने नगरकोटको हल्ला गरेर उनी थानकोट पुग्न सक्छन्। उनले काठमाडौँमै छु, सुरक्षित छु भनेका छन्। अब यसलाई 100% अस्वीकार त गर्न सकिँदैन। कतिपयले उनी भारत पुगेको अथवा भारतीय कुनै त्यस्तो निकायमा आश्रय लिएको अथवा यतै उपत्यका बाहिर हुन सक्छन् भन्ने लक काटेका छन्। अब एउटा व्यक्तिले चाह्यो भने कहिलेकाहीँ राज्यलाई पनि छक्काउन सक्छ, तर त्यो दिन साँच्चै नै सुरक्षाकर्मीहरूले केही त्रुटि गरेका हुन् र त्यो लुप होल्समा टेकेर उनी बेपत्ता भए र उनले जुन कुकर्म गरेका छन् अथवा त्यसको लागि उनले उक्साएका छन् त्यो बापत उनलाई वास्तवमा दैविक दण्ड पनि हुन्छ र कानुनी हिसाबले पनि म त उनको जीव ज्यानको सुरक्षा बाहिरै देख्छु, किनभने उनी यदि कानुनको शरणमा आए, उनले सरेन्डर गरे भने कुनै आपराधिक तत्त्वले उनलाई टार्गेट बनाइरहेको छ भने त्यसबाट उनी बाँच्नेछन्, होइन भने उनलाई बहुत मुस्किल पर्ने मैले देखेको छु। किनभने उनले ग्याङस्टार शैलीमा काम गर्छन्। ग्याङस्टार शैलीमा काम गर्ने चाहे कोलम्बियाको पाब्लो इस्कोबार होस्, चाहे दाउद अहिले कहाँ छन् थाहा छैन, तर पाब्लो इस्कोबार त नर्क उहिले खसिसके।
तर सर यति बेला यो अब तिनकुनेमा जुन प्रकारको घटना घट्यो, अब सरकारले चाहिँ एक प्रकारले भन्ने हो भने सरकारले त आन्दोलनकारीहरूलाई नै दोष लगाइरहेको अवस्था छ। तर यसरी जनताको नजरबाट हेर्दाखेरि, नागरिकको नजरले आँखाले हेर्दाखेरि त सरकारको त धेरै कमजोरी देखियो त त्यहाँ त गृह प्रशासनको कमजोरी देखियो।
यस्तो हुन्छ, सुन्नुहोस्, प्रथम दृष्टिमा हेर्ने कुरा हुन्छ। प्रथम दृष्टिमा हेर्दा आन्दोलनको नाउँमा हिंसात्मक ताण्डव गर्ने आगो झोस्नेहरू नि प्रमुख रूपमा ती राजाभन्दा चर्का राजावादी जसले राजालाई नै खुद विवादमा तानेका छन्, बदनाम गरेका छन्, तिनीहरू खास गरी दुर्गा प्रसाई एन्ड कम्पनी नि त्यसको लागि प्रमुख कारक र जिम्मेवार हो।
होइन, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा सरकार पक्षबाट त्यसरी घरमाथिबाट अश्रु ग्यास फाल्न पाउँछ, टियर ग्यास?
र त्यसमा नैतिक समर्थन होइन, म तपाईँलाई भन्दैछु होइन, नैतिक समर्थन गर्नेहरू पनि खतरनाक हुन्, जस्तो कि राप्रपा लगायतका शक्तिहरूले अहिले पनि नैतिक समर्थन गरिरहेका छन्। अब भड्काउपूर्ण भाषण दिने र अझ एयरपोर्ट जाउँ भन्ने यी रविन्द्र मिश्र, धवल शमशेरको के कुरा गर्ने? यिनी आफै पनि नेकपा एमालेमा थिए, यिनी जिल्ला त्यहाँ नगरपालिका प्रमुख भएकै हुन्, अनि अहिले आएर उनी चैते राजावादी बनेकै हुन् बिचमा 63 पछि। र तपाईँलाई यति कुरो भनौँ कि वास्तवमा आन्दोलन अथवा यो हिंसात्मक प्रदर्शन सोचे जस्तो एकदमै भद्र भलाद्मी भएको थाहा छैन। त्यो होस् भन्ने चाहना हुन्छ। प्रहरीले पनि कसैलाई निर्ममतापूर्वक मारौँ सिद्ध्यौँ भन्ने चाहँदैन। न्यूनतम बल प्रयोग गरेको छ त्यहाँ, एकदम न्यूनतम भन्दा न्यूनतम।
त्यो घटना कसरी हुन पुग्यो सर?
अब सुन्नु, अतिरञ्जित प्रचारहरू कति भयो भने अहिले त तथ्यहरू आइसके।
गोली लागेर घटना
वास्तवमा त्यो घरको माथिबाट यो गरेको ऊ गरेको आदि इत्यादि। ए बाबा, तपाईँलाई भन्छु, कुनै प्रोग्राममा गएर अश्रु ग्यास छोड्यो भन्दैमा घर जलाउन हिँड्नुपर्छ, मान्छे हिंसा र आतङ्क गर्नुपर्छ। अनि सुन्नु, होइन त्यस्तो हुँदैन।
होइन, आन्दोलन भनेकै त्यही त हो नि, होइन र सर? यस्ता आन्दोलन त इतिहासमा धेरै घटेको छैन नेपालमा।
कस्तो हुन्छ? होइन, गलत कुरा हो, गलत कुरा हो। इतिहासमा भयो भने पनि त्यसलाई करेक्सन गर्नुपर्छ। यो आन्दोलन होइन, यो वितण्डा हो, हिंसा हो, आतङ्क हो, यस्तो कहिले पनि भएको थिएन, पहिलो कुरो। दोस्रो जनआन्दोलनमा पनि जनतामाथि कम्ता दमन गरिएको थिएन आन्दोलनकारीहरूलाई। त्यो पुरानो माई संसारको अर्काइभबाट फुटेज हेर्न सक्नुहुन्छ। र महत्त्वपूर्ण कुरा के हो भने त्यो दिन प्रहरीले म्याक्सिमम् संयमता अप्नायो। अब हुँदा हुँदा सुरेश रजककै हत्याको कुरो गरौँ न। अब बस त्यो हत्या हो, त्यो उनलाई म तपाईँलाई भन्दैछु
ए त्यो हत्या हो? कसले गर्यो त्यो हत्या? होइन, गृह प्रशासनको कमजोरी देखियो त त्यसो भयो त, त्यहाँ किन बचाउन सकेन हेर्नुहोस् त।
होइन, गृह प्रशासन त त्यहाँ रेस्क्यु गर्न जान खोज्दाखेरि ती आन्दोलनकारी नाम गरेका तमासेहरूले त्यहाँ छिर्नै दिएनन्, दमकल जलाइदिएका छन्, त्यहाँ आतङ्क मचाएका छन्। अब यहाँ नाटक के हो भने जसले हत्याको लागि प्रमुख भूमिका खेले, ताला चाबी बन्द गरेर जसले आगो लगाएर तलबाट एक बाल्टी पानी लिएर गएर लाइभ गरेर कठैबरा भन्नेहरू पनि छन्, तिनीहरूलाई पनि कानुनी कठघरामा ल्याएर सायद अनुसन्धान हुँदै होला जस्तो मलाई लाग्छ। र सुरेश रजकको विषयमा गोली थियो उनको शरीरमा भने डाक्टरहरूले पनि पोस्टमार्टम रिपोर्ट बिना लास दिन मानेनन्। तर अहिले तपाईँ न्युज पोर्टलहरू चाहे अनलाइन टिभी चाहे सबैतिर हेर्नुहोस्, डाक्टरलाई हवाला दिँदै, चिकित्सकलाई हवाला दिँदै सुस्पष्ट रूपमा समाचार के आएको छ भने सुरेश रजक जलेर मरेका हुन्, उनको शरीरमा कुनै गोली छैन भन्ने बित्तिकै यस्तो अफवाह फैलाउने को?
उहाँको शरीरमा गोली भेटिएन।
वास्तवमा प्रहरी देशभक्त वर्दीवाल नेपाल प्रहरीमा बदनाम गर्ने को? कमजोरी भयो होला, तर संयमता पनि त्यत्तिकै अप्नाएको छ र मिनिमम हिंसा भएको छ। तर यी आन्दोलनकारी नामक यी तमासेहरू तालिम प्राप्त, कृष्ण पहाडीले त तालिम प्राप्त भन्नुभएको छ, कता बसेर तालिमै दिएको थियो अरे, यिनीहरूले त प्री प्लानमा जानी जानी योजनाबद्ध तरिकाले जब उनी साउथ इन्डियन मुभीको एउटा एक्टर जसरी आएपछि जोकर वा भिलेन जसरी भागे, त्यहाँ तालिम प्राप्त लडाकुहरूले अनुहार पनि विचित्रको छन्, कोही भारतीय नागरिक पक्राउ परिरहेका छन्, तपाईँले देखिरहनु भएको छ, र नेपालीहरूको कोही डिपार्टमेन्टल स्टोरमा छिरेर आगजनी गरेका छन्, कसैको घर जलाएका छन्। त्यो घर जलाई माग्ने, त्यो घर जलाएको ठाउँमा म पुगेँ, त्यहाँ अस्ति नेकपा एमालेको तर्फबाट लाखौँको सङ्ख्यामा बाइक र्याली भएको बेला मेरो चिनजानकै पुरानो परिचित मित्र पनि हुनुहुँदो रहेछ र त्यहाँ चाहिँ उहाँले प्रष्ट रूपमा भन्नुहुन्थ्यो कसरी त्यो घरमा आगो लगाए, कसरी के गरे, अब हेरि नसक्नु छ। र मैले सुन्दैछु कि जुन घरमा आगो लागेर सुरेश रजकको मृत्यु भयो त्यो घरमा राति राति कराउँछ अरे, रुन्छ अरे, कुनै आत्मा रहेको भनेर पनि भन्दै थिए त्यहाँ वरिपरिका मान्छेहरूले, त्यस्तोसम्म भयो भनेर भन्छन्। ती पापीहरू, त्यो अपराधीहरू जसले सुरेश रजकको त्यो अवस्था पुर्याएका छन्। हुन त केही पत्रकार, केही सामाजिक अभियन्ता, केही कलाकारहरू अहिले आलोचनाको शिखरमा छन्। तपाईँले देखिरहनु भएको छ, टिकाराम यात्रीजीले स्पष्टीकरण दिनुभएको छ, दीपक राज गिरीले दिनुभएको छ। त्यसकारणले मैले भन्न खोजेको कुरा, तपाईँहरूलाई कम्फर्ट जोन दिँदा दिँदै संविधानले तपाईँहरूलाई कम्फर्ट जोन दिएको छ। हामीले पनि राजाभन्दा चर्का राजावादीको आलोचना गरेका हौँ। इभन मैले तिनवटा अप्सन दिएका थिएँ, राजा यदि आउनै पर्छ भने पनि तिनवटा अप्सन प्रयोग गरेर उहाँलाई आउन स्वतन्त्रता छ। एउटा अप्सन भनेको यो संविधान यति फ्लेक्सिबल छ कि यसले सोभरेन्टीको हकमा कम्प्रोमाइज गर्दैन, सार्वभौम सत्ता तलमाथि गर्न पाइँदैन, जनतामा अन्तर्निहित सार्वभौम सत्ता, अनि राष्ट्रिय सुरक्षा दायाँ बायाँ हुँदैन, भौगोलिक अखण्डता छुन चलाउन पाउँदैन। त्यो बाहेक तपाईँलाई गणतन्त्र मन पर्दैन, दुई तिहाई ल्याउनुहोस्, लाइक माइन्डेड पार्टीहरू मिल्नुहोस्, संविधान फेर्नुहोस्, के राख्न मन लाग्छ राजतन्त्र राख्नुहोस्। अनि त्यसपछि तपाईँ सङ्घीयता मन पराउनुहुन्न, त्यो पनि बदल्न सक्नुहुन्छ, धर्मनिरपेक्षता पनि बदल्न सक्नुहुन्छ। तर गरिब खालको पाँचौँ पार्टी राप्रपाले त्यो सपना पनि देख्न सकेन। ऊ त चोर बाटोबाट षड्यन्त्रकारी तरिकाले आउने कुरा सोचिरहेको छ। र जगन्नाथ खतिवडाजीको एउटा इन्टरभ्यू हेरेर आएको थिएँ, राजेन्द्र लिङ्गदेनजी 2046 साल ताका पक्राउ पर्नु भएको थियो, के केसमा भनेर उहाँले सोध्नु भएको छ। र म ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीलाई के भन्न चाहन्छु भने एकचोटि तपाईँले तपाईँका नेताहरूतिर फर्किएर हेरेर सोध्नु पर्यो, महाकाली सन्धि हाम्रो पार्टीको तर्फबाट किन अनुमोदन भयो? त्यतिखेरको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री को थिए? पशुपति शमशेर। महाकाली सन्धिको ड्राफ्ट गर्ने यिनीहरू नै हुन्। अनि 2046 सालमा जनआन्दोलन चलिरहँदा राम थापा भन्ने विद्यार्थी नेतालाई मेची क्याम्पसमा घ्वाप्पै छुरा रोपेर मार्ने को हत्यारा को हाम्रो पार्टीमा छ अरे को भनेर उहाँले एकचोटि सोध्नु पर्यो। र झापाको सुकुम्बासी बनाइएका कट्टेल दम्पतिको 14 गट्टा करोडौँको जग्गा हडप्ने को भनेर पनि सोध्नु पर्यो। र यो राजाभन्दा चर्का राजावादी, अब राप्रपाले त यो गणतन्त्र अनुमोदन गरिसकेका छ, गणतान्त्रिक सरकार र प्रचण्डको सरकारमा हिस्सा लिइसकेका छ। 72को संविधानमा यिनकै नेता कमल थापाले सिग्नेचर गर्दा महामन्त्री यही राजेन्द्र लिङ्गदेन थिए। त्यति मात्रै होइन, धर्मनिरपेक्षताको विषयमा पनि यिनीहरूले क्रिस्चियनलाई सांसद बनाएर त्यो पनि अनुमोदन गरिसकेका छन्। र यिनीहरूले अर्को कुरा के भने चित्रबहादुर केसीको जति पनि नैतिक साहस देखाउने हिम्मत गरेनन्। उनले त कमसेकम प्रदेश सरकारमा कोटा दिँदा पनि आएनन् नि त, तर यिनीहरू त मुख्यमन्त्री खान चाहन्थे। यही सिस्टममा रजगज गर्ने, यसैको भत्ता खाने, यही सत्तामा मोज गर्ने अनि सरकार कुरा गर्ने, यो त सब भोट ब्याङ्क बढाउने। अब मौसम सुन्नु न, मौसमी चन्दा सङ्कलन गर्नु पर्यो, भोट अलि बढाउनु पर्यो भनेर राप्रपाले तमासा गरे हो।
अब सर यो
ऊ सही अर्थमा राजावादी पनि होइन, राजाभन्दा चर्का राजावादी बनेर कहिल्यै नआउने, के अरे जसरी साम्यवादको कुरा कम्युनिस्टहरूले गरे पनि साम्यवादतिर अगाडि बढ्ने मेलोमेसो नल्याए जस्तै राप्रपाको पनि त्यही हो। एउटा प्रचारात्मक नाराको रूपमा राजतन्त्रलाई उसले अगाडि बढाएको छ। र तपाईँलाई यति कुरा भनौँ कि एमाले नभए भए न बिचरा आज बितेर जानुभयो दीपक के अरे दीपक बोहराले जित्थे, न यता राजेन्द्र लिङ्गदेनले नै जित्थे।
बोहरा
तपाईँलाई भनौँ एकजना यति लामा लामा जुवा गरेका हेर्दै हिन्दी फिल्म साउथको भिलेन जस्ता राप्रपाका सांसद छन्। विचित्रको कुरा के छ भने तिनका बुवा मोहन बहादुर सिंहले इतिहासमा दर्ज छ कि महान क्रान्तिकारी किसान नेता भीमदत्त पन्तको टाउको गिणेर इन्डियनहरूलाई रिझाएर कति बाक्सा सुनहरू प्राप्त गरेका थिए भनेर कतिपयले आरोप लगाउने गर्छन्। यो के हो होइन, अन्वेषण गर्नुहोस्। अब यहाँनिर कुरा के छ भने राजालाई अप्ठ्यारो पार्न यिनीहरू नै चाहन्छन्। राजा आउन कि त सैनिक ढङ्गले कराबज्याप बनाउनु पर्यो, सैन्य सङ्गठनले अथवा सैनिकले कराबज्याप सिस्टमलाई अकुपाइड गर्नु पर्यो, क्याप्चर गर्नु पर्यो, या त तपाईँको अभूतपूर्व राष्ट्रिय सहमतिको आधारमा मूलधारका शक्ति नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतको शक्तिले लौ त राष्ट्रपतिको ठाउँमा एक ठाउँ राजा ल्याइदिउँ भन्नु पर्यो। होइन भने अरू उपाय के छ त? वास्तवमा हिंसा गरेर, हत्या गरेर, आगजनी गरेर हुन्छ? एउटा राजाभन्दा चर्को नवराजावादी, नयाँ मुल्लाले बढी प्याज खान्छ जस्तो हिजो चाहिँ आफ्नो अफिसमा कोही राजावादी छ भने नो इन्ट्री भनेर लेख्ने होइन, कुकुर र राजावादीलाई मेरो अफिसमा इन्ट्री छैन, not at allowed भनेर लेख्ने मान्छे, र चुनाव उठ्दा पनि मलाई राजावादीले भोट नहाल भन्ने मान्छे अहिले राजाभन्दा चर्का राजावादी भनेर के भन्दैछ भने दरबार हत्याकाण्ड त दलैले बनाएको,
मासिक 75,000 प्राप्त गरेको उहाँले भन्ने प्रकारको न्युजहरू पनि आइरहेछ, कति जानकार हुनुहुन्छ यो विषयमा?
अब के के हो मलाई थाहा छैन त्यो। अब पुण्यप्रसाद प्रसाईलाई सोध्नुहोस्, उहाँले भन्नुभएको कुरा हो, मलाई थाहा छैन, नाम मेरो मिल्छ। कहिलेकाहीँ उहाँले बोले बापत मलाई नै कहिलेकाहीँ फोन गर्छन् मान्छेले होइन, त्यो इन्फर्मेसन रङ भयो होला।
होइन सर, यो अब जुन प्रकारको घटना घट्यो नि
र म तपाईँलाई भन्छु, दरबार हत्याकाण्ड चाहिँ दलैले घटायो भनेर उहाँले कुन आधारमा भन्नुभयो? दरबार हत्याकाण्डमा दलको एक्सेस थियो, माओवादी राज्य बाहिर बसेर जङ्गलमा बसेर युद्ध गरिरहेको थियो, एमाले र काङ्ग्रेसको गुड फ्राइडेमा सहभागिता थियो। त्यस कारणले गर्दाखेरि झुटको हद पार गर्नु हुँदैन।
भनेपछि उहाँ दुई जेब्रे प्रमाणित हुनुभयो।
गोएबल्स होइन, गोएबल्स शैलीको हदै प्रोपोगान्डा गरेर आफैले आफैलाई चरिनाङ्गो नाङ्गो भुतुङ्गो, हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ इम्पेरियर न्यू क्लोथ, त्यसरी चरिनाङ्गो हुनु भएन।
अब यो घटनामा नि सर, सरकारले त जो मृत हुनुभयो, अब यो कुन कुनै घटनालाई लिएर उहाँले सरकारले 10-10 लाख रुपियाँ दिने निर्णय त गरे। अब त्यत्तिका धेरै क्षति भएको छ, त्यो घर जलाएको छ, त्यहाँ विभिन्न प्रहरी सुरक्षाकर्मीहरू पनि धेरैजना सयौँको सङ्ख्यामा घाइते भएका छन्। अब यो जुन प्रकारको घरहरू जलाइयो नि, यो घरको क्षतिपूर्ति नि अब यो सरकारी पक्षबाट उपलब्ध हुनुपर्ने हो कि आन्दोलनकारी पक्षबाट?
होइन, त्यो जनआन्दोलन म भन्छु, जनआन्दोलन कमिटी बनाएको छ नि, त्यसले बिहोर्नुपर्छ र राप्रपाका जो जो नेताहरू त्यहाँ गएर नैतिक जिम्मेवारी लिने राप्रपाले पनि बिहोर्नुपर्छ, किनभने उनीहरूले आयोजना नगरेको भए उनीहरूकै मान्छेले आगजनी गरेका छन्, आगो झोसेका छन्, कसले बिहोर्छ?
के लाग्छ यहाँलाई, के भन्नुहुन्छ यो विषयमा? किन बिहोर्नुपर्छ सर भन्नुहोस् त? होइन, उहाँले त शान्तिपूर्ण हामी आन्दोलन गर्छौँ, एउटा आमसभा गर्छौँ भन्नुभएको रहेछ नि त।
त्यो शान्तिपूर्ण भन्छ त्यसलाई? होइन होइन, सुन्नु सुन्नु, त्यसलाई शान्तिपूर्ण भनिन्छ कहीँ? त्यो त ध्वंसात्मक हिंसात्मक क्रूर हो।
तर सरकारको पक्षबाट त्यसरी त्यो हिंसात्मक कार्य सुरु भयो त्यो दिन भन्छ हो।
म त सरकारको तर्फबाट कमसे कम कम बल प्रयोग भएको देख्छु। हो, एकाध छिटपुट घटनाहरू भए, बहुत दुःख छ कि आन्दोलनमा फेरि के हुँदो रहेछ, यस्तो क्रूर खालको गतिविधि भइसकेपछि बाइबल कुरान पुराण पढेर बस्दा रहन्छन्। सुरक्षाकर्मीहरू पनि वास्तवमा उनीहरू संयमता धारण गर्दा गर्दै धैर्यताको बाँध टुटेको अवस्था छ। एकदमै दुःख छ, कलेज पढ्ने विद्यार्थीहरूलाई गोली लाग्यो होइन, त्यो नहुनुपर्ने दुर्भाग्यपूर्ण घटना हो।
ती रेबिका नाम गरेका
रेबिका, हामी उनको शीघ्रातिशीघ्र उनी लगायत अर्को विद्यार्थी साथीको पनि स्वास्थ्य लाभको कामना गर्छौँ र त्यो सम्पूर्ण खर्च बेहोरोस्। अब सम्माननीय प्रधानमन्त्री सुन्नुहोस्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, जो नेकपा एमालेको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँले ब्याङ्कक उड्नु अगाडि एउटा प्रतिबद्धता जारी गर्नुभएको छ कि लोकतान्त्रिक शक्तिहरू एक ठाउँ उभिनुपर्छ।
त्यो कसले भ्याउने, सरकार पक्षबाट कि आन्दोलनकारी पक्षबाट?
वास्तवमा भन्ने हो भने राजसपाले पनि आफ्नो बटम लाइन क्लियर गरिसकेको अवस्था छ। योभन्दा अगाडि रविजीको बारेमा अनेक खालका फन्टुस अड्कलबाजीहरू भए, ओहो उहाँ त मनमनै राजा मान्नुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ। तर रविजीले के भन्नुभयो अस्ति, यो व्यवस्था स्वीकार गरेर, यो संविधान स्वीकार गरेर यो सिस्टम अन्तर्गत हामी आएका हौँ, हामीले सबै कुरा संविधान मानेका छौँ, योभन्दा बाहिर जाँदैनौँ, बरु हामी चाहिँ उन्नत प्रकारको लोकतन्त्र चाहन्छौँ।
प्रश्न पार्नुभयो
Get ready for next revolution भने त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने पक्षमा सायद उहाँहरू खडा हुनुहुन्छ होला। रविजीप्रति हाम्रा रिजर्भेसन होलान्, हामीले खण्डन गरेका होला, उहाँको क्रेजको कुरा होला, उहाँको आफ्नो होला, 84मा बहुमत ल्याउँछौँ भन्ने ब्लु प्रिन्ट दिन खोज्नु होला, त्यो बेग्लै कुरा हो। यो असन्तुष्टिलाई उपयोग गर्नु होला। अब उहाँ
होइन, उहाँको सांसद पद फुकाउने यो हामी कुरामा जाउँला। यो सांसद पद रवि लामिछानेको विषय आउँदै गर्दा उहाँको कुरा गरौँ अलिकति। अब रवि लामिछानेको यो सांसद पद फुकुवा नगर्नको लागि दुईटा कारण सभामुखले देखाउनु भयो, यो किन, के लाग्छ यहाँलाई?
अब यो जुडिसियल प्रोसेस हो, अदालती कुरामा अदालतले भर्डिक्ट दिन्छ होइन। अब म पार्लियामेन्टको बिजनेसमा त्यति धेरै ध्यान दिन्न होइन, त्यो पार्लियामेन्टले जान्ने कुरा हो। सभामुखज्यूले, सम्माननीय सभामुखज्यूले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। यद्यपि राष्ट्रपालले उहाँलाई आफ्नो नेता बनाइसकेका छ, उहाँ पुनः पार्टीको अध्यक्ष भइसक्नु भएको छ, तर कुरा चाहिँ यति हो कि रवि लामिछानेजी उद्धव पौडेलको ज्वाइँ हुनाले, उद्धव पौडेल एक नम्बरका राजावादी, उनी पनि राजावादी भए कि भन्ने अर्थ लगाए। मातृका प्रसाद कोइरालाका छोरा कमल कोइराला कहिले पञ्च भए, जबकि उनको बुवा प्रधानमन्त्री थिए, बुवा विरुद्ध नै आन्दोलनमा गए। त्यति मात्रै होइन, मदन रेग्मी पनि दिल्ली रमन रेग्मी विरुद्ध झन्डा उठाएर सडकमा आउनुभयो। इतिहास बुझ्नेहरूलाई के थाहा छ भने रवि लामिछानेको पार्टीको जग भनेकै यही प्रणाली हो। उहाँले त अवस्था फेर्छु भनेर भनिरहनु भएको छ। स्वर्णिम वाग्लेले त यहाँ राजावादी कोही छ भने निक्लिएर गए हुन्छ भन्नुभयो, रमेश प्रसाईले त गाली गलजै गर्नुभएको थियो। भन्ने बित्तिकै के बुझ्नुहोस् भने रविजीको पार्टीमा कोही राजतन्त्र चाहने छन् भने पनि त्यो व्यक्तिगत विचार हुनेछ भन्ने टाइपले त्यहाँ दर्ज भइसकेको छ। यस विषयमा धेरै खुनकुत्रो नगरौँ, यति कुरा हो। अब बालेन शाहकै कुरा गरौँ योभन्दा अगाडि।
बालेन शाहको कुरामा अहिले हामी जोडाउँला सर। अब यति बेला नि अब यो राजावादी आन्दोलनलाई कमजोर बनाउनको लागि चाहिँ यति बेला वाम एकताको एउटा योजना भइरहेको छ भन्ने यो कुराहरू आइरहेको छ। जस्तो प्रचण्डले त अस्ति भन्नुभयो केपी ओलीजी, शेरबहादुरजी हामी अब सुध्रियौँ भनेर उहाँले त एउटा हामी अब मिलेर सुध्रेर अगाडि बढौँ भनेर सल्लाह माग्नुभयो। अब यो वाम एकताको सम्भावना चाहिँ यहाँले कतिको देख्नुहुन्छ सर?
जुन जुन एकता गरे नि होला, भोलि एमाले माओवादी एक ठाउँमा आउला, मोर्चाबन्दी गरेर पार्टी नै एकता गरेर नेकपा 2 बनाउला, अथवा सम्भव यो पनि छ कि भोलिको चुनावमा काङ्ग्रेस एमाले माओवादी, सुन्नु सुन्नु, त्यो जहिले पनि के हुन्छ भने न्युटनको third law of motion, every action has equal but opposite reaction.
होइन, राजावादीहरू उग्र हुन थालेपछि त उहाँहरू मिल्ने सम्भावना देखियो, गणतन्त्रवादीहरू होइन।
यताबाट प्रतिक्रिया भएपछि उता स्ट्रङ हुनुपर्छ भन्ने प्रत्युत्पन्न मती उहाँहरूलाई पैदा हुन्छ। यसलाई म अन्यथा भन्न चाहन्न, किनभने जब 46को अथवा 63को आन्दोलन मन नपराउनेहरू एकगठ भइरहेका छन्, मण्डलले क्लब सब लागेको छ भने उहाँहरूले पनि लोकतान्त्रिक प्रणालीलाई दिगो दरिलो बनाउनुपर्छ भन्ने उहाँहरूको मान्यता होला। यति समय एक्सट्रिममा पुग्न सक्छ कि भोलि काङ्ग्रेस एमाले माओवादी सबै मिलेर चुनाव उठ्ने, दुई तिहाई ल्याउने, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसले टिकट पाउने, एमाले जितेको ठाउँमा एमाले, यसरी भोलि सिट भाग बन्डा भएर चुनावमा गयो भने पनि आश्चर्य नमान्नु होला।
राजावादीको एउटा आन्दोलनले गणतन्त्र नै हल्लाइदियो होइन के हो यो खास?
सुन्नु हल्लाको त यस्तो हो कुरा के हुन्छ भने अहिले यहाँ एउटा बाँदर माथि चढ्यो भने त्यसले रुखै हल्लाइदिन्छ, यसको मतलब रुखै ढाल्छ भन्ने त होइन नि त। त्यस कारणले गर्दाखेरि तपाईँलाई म भन्छु, राजालाई मेरो कुनै त्यस्तो व्यक्तिगत रूपमा मैले आलोचना पनि गर्दिनँ, उहाँलाई सम्मान गर्छु, उहाँ नागरिक भएर बस्नुभएको छ। तर अहिले अब राजाकै मुखमा सबै बुझो कोच्याउने काम भएको छ। यद्यपि यो कति जायज होला कति नाजायज होला, यो आफ्नो ठाउँमा छ। तपाईँलाई यति कुरो भन्छु कि राजाभन्दा चर्का राजावादी राजाका सबभन्दा दुःख र समस्या हुन् यिनीहरू। 62 63 अगाडि पनि यस्तै समस्या थिए, अहिले पनि यस्तै हाउडे पाराले राजालाई उद्वेलित पार्न खोजेको, प्रभाव पार्न खोजेको भन्ने कुरा छ। तपाईँलाई यति कुरा भन्छु कि वास्तवमा भन्ने हो भने अहिले हामीले जनताको आधारभूत आवश्यकता, खाना नाना छानाको समस्या, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता हल गर्नुपर्नेछ। लोकतन्त्रलाई विकासमुखी बनाउनु पर्नेछ, लोकतन्त्रलाई भ्रष्टाचार मुक्त गराउनु पर्नेछ, लोकतन्त्रलाई भ्रष्टाचार र अपराधको डबल क्यान्सरबाट रेस्क्यु गर्नुपर्ने, उपचार गर्नुपर्ने अवस्था छ। त्यसैले मलाई जहाँसम्म लाग्छ लोकतन्त्रको विकल्प भनेको उन्नत प्रकारको लोकतन्त्र हो। त्यसैले मलाई जहाँसम्म लाग्छ जनमुखी लोकतन्त्र बनाउनको लागि अब राष्ट्रले एउटा कोर्स लिनुपर्छ।
होइन, राजालाई चाहिँ यति बेला राष्ट्रिय एकताको यो चिन्हको रूपमा राखौँ न भन्दैछन् सर।
यथास्थितिमा मुलुक चल्नेवाला छैन, पुरानो प्रणालीमा पनि देश फर्किँदैन र यो स्ट्याग्नेसनमा यथास्थितिमा पनि बस्दैन। संविधानमा आधारभूत परिवर्तन गरेर जनताबाट निर्वाचित हुने प्रत्यक्ष कार्यकारीको पक्षमा जानुपर्छ। मलाई लाग्छ बालेन शाह र हर्क साम्पाङजीहरूले नयाँ पार्टी खोलेर यसमा दबाब दिन सक्छन्, रविजीले यसको लागि माहौल तयार गर्न सक्छन्। अब पुरा स्थापित दलहरू पनि त्यसको पक्षमा ढिलो चाँडो जानै पर्छ।
होइन, यो राजावादीहरूले चाहिँ नि सर उनीहरूको अब यो राजसंस्था पुनर्स्थापना भन्दै गर्दाखेरि नि राजालाई चाहिँ यो राष्ट्रिय एकताको एउटा पहिचानको रूपमा, एउटा खम्बाको रूपमा राखौँ भनेर भन्छन्। किनभने पार्टीहरू एउटा काङ्ग्रेसको भए, एकातिर पार्टीहरू चाहिँ नि एउटा मात्रै पार्टीको भए राष्ट्रको एउटा मात्रै शिरको रूपमा राजालाई राखौँ, त्यस्तो पावर दिएर चाहिँ होइन भनेर पनि मागिरहेका छन्। यो सम्भावना देख्नुहुन्छ यो चाहिँ?
यस्तो हो, सुन्नु न, अब राजा राष्ट्रिय एकताको प्रतीक बन्ने भन्ने कुरा चाहिँ आम राष्ट्रिय सहमतिको आधारमा अन्तर्राष्ट्रिय र राष्ट्रिय परिवेशलाई ट्याकल गर्दै देशको मौजुदा संविधानमा एमेन्डमेन्ट गरेर सेनाको सहमतिमा अन्तर्राष्ट्रिय सहमतिसहित जानुपर्ने हुन्छ। तर त्यो इन्भाइरोमेन्ट छ त वास्तवमा? त्यस्तो तपाईँ देख्नुहुन्छ? यदि भयो भने राम्रै होला, त्यसमा मेरो आपत्ति छैन।
त्यो चाहिरहेका छन्।
जनताले चाहेका कुराहरू हुन्छन् र मूलधारका दलहरू पनि समयअनुसार अगाडि बढ्नुपर्छ। तर अहिलेको मैले देखेको कुरा के छ भने बालेन शाहजीले जुन लेटर बम भने भयो, जे भने पनि भयो, उहाँलाई थाहा थियो यसको आयोजक भनेको नवराज सुवेदी र दुर्गा प्रसाई हो। उनीहरूलाई चिठी नकाटेर उहाँले राजाकै नाममा, त्यो पनि पूर्व राजा नबसिकन ज्ञानेन्द्र शाह भनेर उहाँले काट्नुको अर्थ म राजावादी होइन, म प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान चाहन्छु, म पनि यो देशको हेड अफ the state राष्ट्रपति हुने सपना देख्छु भन्ने उहाँको म्यासेज होला।
निर्मल निवासको गेटसम्म पुर्याए पत्रलाई।
र यसबाट सबभन्दा बढी आग बबुला कोही भएका छन् भने राजाभन्दा चर्का राजावादी छन्। र मलाई लाग्छ
होइन, बालेन्द्र शाहको क्रेजमा पनि पो धब्बा लाग्यो भन्छन् सर यो कुराले गर्दा।
होइन, अब यस्तो हो, त्यसको पनि हिजो काङ्ग्रेस एमाले उहाँको आलोचना गर्थे, अब आज काङ्ग्रेस एमाले उहाँका फ्यान छन्।
के हो खास यो? होइन, बालेन्द्र शाहले म चाहिँ गणतन्त्रवादी हो भन्नको लागि त्यस्तो उदण्ड मचाउनु पर्ने भन्छन् त धेरैजनाले।
उहाँले एउटा कुरा के छ भने उदण्डता हो होइन त्यो म जान्दिनँ, सुन्नु, अब त्यो नतिर्ने जस्तो लक्षण छ, त्यो साङ्केतिक कुरा हो कि हुलाकबाट भने पनि पठाइदिन्छु भनेको छ।
अब तिर्लान त 8 लाख रुपियाँ लगभग।
त्यो चाहिँ बालेन शाहजीले भविष्यमा Get ready for next revolution भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारीको उन्नत लोकतन्त्रमा जाने सङ्केत दिएको हो। र म राजावादी होइन भन्ने प्रमाण पेश गर्न खोजेको अर्थमा पनि बुझ्नु पर्यो र अर्को चिज सबैलाई कानुन बराबर लाग्छ भन्ने अर्थमा पनि हो। र म यति कुरा भन्छु कि बालेन शाहको यो रणनीतिक कदमको बारेमा हिजो उहाँको विरुद्ध रहेका दलका कार्यकर्ता नेताहरू पनि आज पोजिटिभ भए, केही मान्छे नेगेटिभ भए, बरु उहाँको नेगेटिभ होइन पोजिटिभ हुने चाहिँ बढी भए।
धेरैजनाले त बालेन शाहलाई राजनीतिक स्टन्ट गर्न थाले भन्छन्, किनभने अस्ति मात्रै पनि दरबार मार्गमा जसरी एमाले कार्यक्रम गर्दाखेरि पनि त्यहाँ 1 लाख रुपियाँ जरिमानाको पत्र पठाए, एमाले पनि तिरेनन् होइन, तर राप्रपाले त अस्ति तिरे, फेरि उठाउन जो जसले दिन्छ उनीहरूको लिने, जसले दिन चाहँदैन उनीहरूलाई छुट दिने भन्दाखेरि त यो समानान्तर कानुन भयो।
होइन, अब त्यो उहाँले यस्तो नि, उहाँले बाध्यात्मक हिसाबले अदालत जस्तो उहाँले गर्न सक्नुहुन्न। उहाँले पत्र पठाउने हो, अब त्यसको कार्यान्वयन हुन्छ हुँदैन बेग्लै कुरा हो। या त राजाको नाममा चन्दाको धन्दा गर्ने, मौसमी चन्दा उठाउने, 8 लाखको नाउँमा 80 लाख उठाउनेहरू जुर्मुराए कि जस्तो लाग्छ मलाई। यस्तो गलत रवैया गर्नु हुँदैन।
ए भनेपछि राजाको ऋण तिर्दिउँ भनेर चन्दा उठाउन थालेको भन्ने कुरालाई जोड्नुभयो यहाँले?
त्यस्तो पनि बुझियो। र अर्को कुरो, धर्मको ठेकदारी गर्नेहरूले के बुझ्नुपर्छ भने सोल्टी होटल कसले चलायो, त्यसको स्वामित्व कसको छ, र पञ्चायतकालमा सोल्टी होटलमा गाईको मासुको लागि टेन्डर आह्वान गरिएको छ, यहाँबाट बुझ्नुहोस् तपाईँ कुरा त्यो।
अब अन्तिममा छौँ, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ सर? यो तीन कुने घटनालाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले अघि नै भने गाईलाई माता सरह मान्ने हामी वैदिक सनातनीहरूको इच्छा विपरीत पञ्चायतकालमा सोल्टी होटलबाट बिफ आइटमको लागि, गाईको मासुको लागि गाई आह्वान गरिएको छ अनि जुवा खेलाउने कुरा होइन हो।
सोल्टीमा त अहिले पनि मेनु छ नि सर, बिफ त।
त्यसो भइसकेपछि अनि गाईलाई श्रद्धा गरेको ठहरियो त। त्यसैले अब अन्तिममा म के भन्छु भने यो जुन ढङ्गको बकवासहरू अहिले आइरहेको छ होइन, अब यो वाहियात कुरा जस्तो त्रिभुवन के अरे वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वीरेन्द्रले बनाए, तिमीहरू त्यहाँ किन बस्छौ भन्छन्। अनि राणाले बनायो नि त दरबार जति जम्मै सिंहदरबार, त्यस भए राणाको दरबारमा किन बस्ने भन्ने कुरा हुन्छ। म त बरु यसपछि ऊ झलनाथ खनालजीले भने जस्तो अन्तिम अर्थमा कालीगढले बनाएको हो
ज्ञानेन्द्र शाहीले त हिजो यो संसद भवनमा पनि नछिर राजाले बनाएको भन्दै थियो त, यो घटनालाई चाहिँ अन्तिममा के भन्नुहुन्छ त?
त्यो त चिनको सहायतामा बनेको हो, त्यसमा त त्यहाँ चिनिया मात्रै बस्नु पर्यो अझ। यस्ता वाहियात कुरा गरेर हुन्छ। यिनीहरू मार्क्सलाई गाली गर्छन्, रुसलाई गाली गर्छन्, चिनलाई। तर चिन र रुसले नेपाललाई माया गरेर कत्रो इन्फ्रास्ट्रक्चरहरू अनि फ्याक्ट्रीहरू बनाइदिएका थिए, यो कुरा यिनीहरूले बुझ्छन्। त्यस कारणले गर्दाखेरि यो इतिहासको अपव्याख्या गर्ने कच्चा ज्ञानका पण्डितहरूको विषयमा मेरो कुनै क्षुद्र टिप्पणी पनि रहँदैन। म यति भन्छु, कठै बरा बिचरा केटाकेटी खुट्टी हेर्दै चाल पाइयो, ओठ निचोर्दा दुध आउँछ, आफूलाई सांसद भएको हेक्का नभएर संसद हुँ भन्छन्, यस्ता व्यक्तिको विषयमा टिका टिप्पणी गरेर अमूल्य समय नफालौँ।
हस्, धन्यवाद सर समयको लागि।
Thank you so much.